हेलो एभ्रिवान, नमस्ते, टासी दिले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु धेरै दिन पछाडि है साथीहरू। अनि एकदम चिसो छ। अनि यहाँ के लागिरहेको छ यो मैले के देखेकै छैन। भिडियो हेर्नुपर्छ अब, अनुहार धोएको छैन कि त्यही भएर मसो लाग्यो कि जस्तो लाग्यो। अनि यस्तै हुन्छ घरमा काम गर्ने मान्छे, धन्दा गर्ने मान्छेको हात, अनुहार पनि अनि त्यस्तै हो, के गर्नु त। अनि म चाहिँ यहाँनिर बिहान बिहान साग टिप्नु आएको छु साथीहरू। साग टिप्नुलाई पनि आजभोलि यो साल चाहिँ साह्रै गाह्रो पऱ्यो। अरू साल हो भने घर छेउमै चट्टै चाहिएको बेलामा टिप्नु पाइन्थ्यो। यो सालको साग चाहिँ साग टिप्नुलाई टाढै हिँड्नुपर्ने भयो साथीहरू। त्यही भएर म चाहिँ अहिले बिहान बिहान साग टिप्नु आएको छु। घाम पनि लागेको छैन हाम्रोतिर चाहिँ अहिले, यता यता पर माथि माथि मात्रै लागेको छ यसरी। यो हाम्रो चाहिँ यता तल पर्छ, यहाँ चाहिँ घाम छिटै आउँदैन कि साथीहरू, त्यही भएर जाडो महिनामा झन् जाडो हुने, के गर्नु र। साग पनि दिनै टिप्नु आउँदा पनि झ्याउै लागिसक्यो, एकैचोटि लगिजाउँ भन्दा पनि फेरि ओइलेर गइहाल्छ कि, त्यही भएर जहिले आउनु पनि फेरि गाह्रो। नजिक भए त कति मजा हुन्थ्यो, के गर्नु छैन हौ। अनि लु, अरे कता फर्क्यो, कति भयो, पुग्छ होला हौ। यति टिपेछु साथीहरू, एक छाक मजाले पुग्छ, धेरै लगेर पनि बिग्रिहाल्छ कि। साथीहरू साग टिपेर म चाहिँ घरतिर हिँडेको। अनि साथीहरू भिडियो पनि अब खासै बनाउनु पाएको छैन, बिजी भएर। अनि अब 3-4 दिन ग्याप पछाडि आज भिडियो बनाएको छु। I hope माया गरिदिनुहुन्छ मेरो साथीभाइहरूले। तर के गर्नु र हौ, छैन नि भन्नु मात्रै। घाम लाग्ने ठाउँमा आइपुग्न आँट्यो म चाहिँ यहाँ। फेरि त्यो क्यामेरा उयो भइहाल्छ कि घामको त्यो उयो खै के भन्छ नि, हो त्यही हुँदो रहेछ। अनि टल्किन्छ कि खै के भन्नु अब त्यसलाई। अनि ल यसरी हिँड्नु ल, त्यो अनुहार टल्काएर के हिँड्नु। अनि के अरे 2-3 दिन यसो ग्याप अब भ्याइँदैन, टाइम हुँदैन। अनि भिडियो नबनाइ बसेपछि त्यत्तिकै त्यत्तिकै अल्छी लाग्दो रहेछ साथीहरू, त्यत्तिकै जाँगरै हराउँदो रहेछ। अनि त्यही माथि भ्युज हेरेर त अब भ्युज पनि मजाले आएको भए पो भिडियो बनाउनु पनि जाँगर चल्नु, बिहान बिहान उठेर जाँगर चलाउनु होइन साथीहरू। त्यही भएर जाँगर पनि छैन अनि टाइम पनि छैन, अनि त्यही भएर छैन नि हौ साथीहरू। अनि आज पनि कति 3-4 दिन पछाडि यहाँ बनाइहेरौँ भनेर चाहिँ यहाँनिर स्टार्ट गरेको। ल है, तिउन पकाउँदैछु है साथीभाइ हो। साग धोएर चट्ट बनाएको छु यहाँनिर। अनि यहाँनिर यो चाहिँ मासु चाहिँ अस्तिकै हो है, कति धेरै छ हौ फेरि। लाठा तेरिका। मासु भनेपछि मासु हो नि त साथीहरू, धेरै होस् या थोरै होस् होइन, मासु चाहिँ अलिकति होस् भन्ने मेरो चाहिँ धारणा हो। अनि अस्ति ल्याएको मासु अहिलेसम्म पनि सुकुटी भएर बसेको रहेछ। अनि यसलाई चाहिँ मैले व्यवस्थापन गरिहालेको आजको दिनमा।
जे भए पनि मासुको गन्ध चाहिँ आयो भो। अब यसमा रायोको साग हालिदिनुपर्छ होइन साथीहरू। अनि मासुको गन्ध नआएर के आओस् त, अनि मासुको गन्ध आए त रुचिहाल्छ नि साथी हो, सागै भए पनि। त्यही भएर मैले चाहिँ यहाँनिर व्यवस्था गर्दैछु आजको दिनमा। तर यो सुकुटी भएपछि चाहिँ एकैछिनमा डढिजाने, अब के गर्नुपर्ने होला। साग चाहिँ साथीहरू यसरी म चाहिँ यस्तो टुक्रा टुक्रा पार्छु होइन। देखा छ छैन त्यो थाहा छैन, लु यसरी देखाइदिनु होला। मेरो उयो डढिसक्यो नि त, अनि मासु दुई चारवटा चोक्टा भएको पनि डढेर गइगयो भने के गर्नु त। यो हाल्दै गरौँ होला यो डाँठहरू। ल ल हो, सबै झरेको झरे गर्ने हो। यो चाहिँ मिठो हुँदैन होला। जाडोले साथी हो सिँगान चुहेको चुहे गर्छ त हौ, त्यसका लागि। जाडोले साथी हो सिँगान चुहेको चुहे गर्छ त हौ, त्यसका लागि।
साथीहरू यो डाक्ला चाहिँ अगाडि हालेको हाल्नु चाहिँ पाक्दैन भनेर के को यो त ज्याद्रो रहेछ नि खै त। अब योभन्दा त पाक्दैन होला, होइन पाक्दैन होला, होइन पाक्नु त पाक्छ कि, साह्रो पाकेको नि राम्रो हुँदैन। यत्रो बेर पकाउँदा पनि यस्तो छ है साथीहरू। अब त पाक्यो नि। ए अब चाहिँ म यहाँ यो हाल्छु साग। साथीहरू मासु त कता गयो गयो नि हौ, सागै मात्रै छ त हौ बाफ्रे। ल मासु त कता खोज्नुपर्ने हो कि थाहा छैन। सबै डढेर हेर्नु न मासु त बिजोग भयो नि। लु पाएको छ। ल है साथीहरू, गोठालो लाग्यो है फेरि आज पनि। यस्तो छ मौसम आज, मजाले घाम लागेको छ। अब मजाले पनि के भन्नु, घाम लागेर के अरे अब दिउँसो चाहिँ औलतिर झर्नुपर्ने, फेरि घाम पनि यसरी लाग्ने, अनि गर्मीले हैरान बनाएन त साथीहरू। अनि अहिले चाहिँ म जाँदैछु गोठालोतिर। के गर्नु साथीहरू, बिजी भएर भिडियो बनाउने वातावरण नै छैन हौ। ल यसो आफ्नो अनुहार देखाइदिउँ न अनि बेला बेलामा यस्तो अवस्थामा छु। गोठालो हिँड्यो साथीहरू, यस्तरी डोकोमा खाजा बोकेर